पहाडी क्षेत्रमा 26 र मधेस क्षेत्रमा 27 गते होली खेल्ने दिन भए पनि उदयपुरको सदरमुकाम गाईघाटमा दुवै दिन खेल्ने गरिन्थ्यो। तर यस वर्ष होली खेल्न कोही बाहिर ननिस्किएपछि रङ बिक्री भएको छैन। विगतमा सामान्य खुद्रा पसलेले पनि लाखौंको रङ बिक्री गर्ने गरेकोमा यस वर्ष बिक्री नभएपछि लगानी पनि नउठ्ने अवस्था रहेको छ।
बन्दै छैन कि? तर पहिले जस्तो चाहिँ छैन।
व्यापारीहरूले पनि खुलेर बजारमा रङ बिक्री गर्न राख्न सकेका छैनन्। सामान्य ढङ्गले होलीका खेलौना, पिचकारी, भेस्टहरूका साथ रङहरू राखिएका छन्। स्थानीय प्रशासनले होलीमा रङ खेल्न, पानी खेल्न, भिडभाड गर्न र होहल्ला मचाउन नपाउने भन्दै होली विशेष कार्यक्रमहरू समेत प्रतिबन्ध लगाएको छ।
खोकी लाग्ने भनेको चिसोबाट, चिसो पानीसँग खेल्दाखेरि, रङ नाकमा पर्दाखेरि रङहरूका कारणले रुगाखोकी लाग्छ र त्यही रुगाखोकीबाटै यो चाहिँ विकास हुने अथवा यसको लक्षण पनि त्यही नै हुने भएको हुनाले रुगाखोकीलाई निम्ता दिने खालका कुनै पनि गतिविधि नगरौँ। त्यसले हाम्रो व्यक्तिगत स्वास्थ्य नै खराब हुने हुनाले हामीले चाहिँ आह्वान गरेका।
प्रशासनको निषेध र सर्वसाधारणमा विश्वव्यापी रूपमा भइरहेका कोरोना भाइरसको सन्तासका कारण होली पर्व प्रभावित बनेको युवाहरू बताउँछन्।
एउटा सभ्य र नागरिक भएको नाताले हामीले सरकारको नियम पालना गर्नुपर्छ, स्थानीय प्रशासनको नियम पालना गर्नुपर्छ।
फागुको पहिलो दिन बालबालिकाहरूको विशेष चहल पहल हुने गरेको थियो। सङ्घ संस्थाहरूले पनि कार्यक्रमको आयोजना गर्ने गरेका थिए। विभिन्न युवाहरूको समूहहरू होली खेल्न र दोस्रो दिनमा अझ विशेष रूपले मनाउने चलन उदयपुरमा रहेको थियो। तर नागरिक कोरोनाका कारण यो पटक सचेत बनेको देखिएको छ। विशेष गरी मधेसी समुदायले विशेष रूपमै मनाउने होली पर्व यसपटक विषम परिस्थितिमा परेको हो। सर्वसाधारणकै हितमा स्थानीय प्रशासनले आह्वान गरेकाले भिडजन्य तथा रङ खेल्ने जस्ता क्रियाकलापहरूमा निषेधलाई सहर्ष स्वीकार गर्दै त्यही अनुसार होली मनाउने तयारी गरिएको छ। मधेसी समुदायले पनि भिडभाड गर्नुका सट्टा घर घरमा गएर पारिवारिक रूपमा मात्र मनाउने तयारी गरेको छ। प्रशासनले पनि सर्वसाधारणलाई होलीमा भिडभाड नगर्न, होहल्ला नमचाउन र रङ नदल्न आह्वान गरेको छ।
गर्ने व्यक्तिहरूलाई हामी सम्झाउँछौँ, नमान्नेलाई चाहिँ आवश्यकता अनुसार हामी कानुनी कारवाही गर्छौँ।
होलीमा हुन सक्ने भिडभाड, होहल्लालाई रोक्ने उद्देश्यले प्रहरी बजार, गल्ली, सडकहरूमा परिचालन गरिएको छ। प्रशासनको आग्रह नमान्नेलाई कारबाहीको तयारी समेत प्रहरीले गरेको छ। एभिन्युज खबरका लागि उदयपुरबाट भोटराज राईको रिपोर्ट।